So class 12 semester 4, Gopal Prasad Rimal. अब गोपाल प्रसाद रिमालले लेखेको एक दिन एकचोटि आउँछ चाहिँ एउटा के हो, कविता हो। सो यत्रो बेसी जानिरहने दरकार छैन, इक्जाममा जे आउँछ त्यो इम्पोर्टेन्ट मात्रै पढ्नुपर्ने हो। सो परिचय एवं विशेषता चाहिँ के हो भन्दा गोपाल प्रसाद रिमालको सन् 1900 कतिमा जन्मेका हुन्छन्, 18मा, 1918मा उनको जन्म भएको हुन्छ। उमाकान्त रिमाल र आदित्य कुमारीको प्रथम सुपुत्रको रूपमा। कहाँनिर जन्म हुन्छ? काठमाडौँको लगनटोलमा जन्मेका हुन् उनी, ओके। अनि गोपाल प्रसाद रिमालले औपचारिक रूपमा आइएसम्मको अध्ययन मात्र प्राप्त गरेका थिए र नेपाली साहित्यमा नाटककारको रूपमा परिचित भए तापनि गोपाल प्रसाद रिमालका कविताहरू ओजस्वी र सशक्त भएकाले महत्त्वपूर्ण नै मानिने गरिन्छ, ओके। शहीद काण्डपछि उनको मानसिक स्थिति बिग्रिएपछि सन् 1973, 1973मा चाहिँ उनको मृत्यु भएको हुन्छ। उनको मृत्यु कहिले भएको हुन्छ? 1973, 1973मा। मेन चाहिँ के हो, अब उनका प्रकाशित कृतिहरू, सानो उनको बारेमा छोटो परिचय जाने पछाडि उहाँले प्रकाशित गरेका कृतिहरू, पुरस्कार र सम्मान, विशेषता एवं कविता प्रवृत्ति उहाँको कस्तो छ, मूल भाव वा सारांश कस्तो छ एक दिन एकचोटि आउँछको, त्यति कुरा जान्नुपर्ने आवश्यक हुन्छ। सो प्रकाशित कृति चाहिँ के हो भन्दा आमाको सपना एउटा कविता सङ्ग्रह हो, मसान एउटा नाटक हो, यो प्रेम पनि एउटा नाटक हो। र उहाँले पुरस्कार र सम्मानमा जाउँ भने गोपाल प्रसाद रिमाल क्रान्तिकारी र युगान्तकारी नेपाली साहित्यकार भएकाले उनले सन् 1963, 1963मा आमाको सपना कविता सङ्ग्रहको निम्ति मदन पुरस्कार र सन् 1973मा साहित्यिक योगदानको निम्ति त्रिभुवन प्रज्ञा पुरस्कार प्राप्त गरेका हुन्। विशेषता एवं कविता प्रवृत्ति चाहिँ कस्तो छ भन्दा कवि गोपाल प्रसाद रिमालले नेपाली कविता यात्रामा नवीन गद्य शैली भित्र्याएर गद्य कविताको प्रथम प्रणेता प्रयोक्ता बनेका हुन्। क्रान्ति चेतना, विद्रोहात्मक प्राकृतिक बिम्ब एवं प्रतीकहरूको समुचित प्रयोग, देशप्रेम, जातीय स्वाभिमान, जनताप्रतिको सद्भाव कवि रिमालका कविताहरूमा पाइने विशेषताहरू हुन्। कवितामा सरलता, सहजता, यथार्थता पनि थप विशेषता मानिन्छ उहाँको। मूलभाव वा सारांश चाहिँ के हो एक दिन एकचोटि आउँछको कविता? एक दिन एकचोटि आउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ, लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, सहे भनी सम्झिएको इख फेर्न उठ्दछन्, गए भनी नदेखिएका फर्की फर्की आउँछन्, सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भनी क्याकिएका जुरु जुरु उठ्दछन्, खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छन्, वेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एकचोटि आउँछ। अब नेपाली गद्य कविताका प्रवर्तकका रूपमा सुपरिचित कवि गोपाल प्रसाद रिमाल राणाकालीन अवस्थाका बिम्ब र प्रतीकका माध्यमद्वारा अभिव्यक्ति दिने क्रान्तिकारी र विद्रोही कवि हुन्। प्रस्तुत कवितामा चाहिँ कविले के भन्छन् भन्दाखेरि चाहिँ रिमालले सामाजिक यथार्थलाई कलात्मक रूप प्रदान गरेका छन्। कवि रिमालले प्रस्तुत कवितामा आफ्नो देश नेपालको एक दिन अवश्य पनि परिवर्तन आउनेछ भनेर आशावादी बनेका छन् अनि सुनौलो भविष्यको सपना पनि देखेका छन्। कविलाई आशा छ एक जुगमा एक दिन एकचोटि आएपछि अवश्य पनि परिवर्तन हुनेछ, सामाजिक, आर्थिक र राजनैतिक सबै व्यवस्थाहरूमा उथलपुथल हुनेछ। लाटा सुधा शोषित जनता बोल्न थालेपछि आँधी बेहेरी आउनेछ अनि सबै जनतामा विद्रोहको लहर चलेर शासक र शोषकमाथि जाइ लाग्नेछ। अन्याय, अत्याचार र शोषणमा परेर भागेकाहरू पनि फर्की फर्की आउनेछन् अनि सुतेकाहरू पनि जागेर उठी सुरु सुरु हिँड्नेछन् भनेर उहाँले कवितामा भन्न खोजिरहनु भएको छ। मरे भनी फ्याँकिएकाहरू बौरिएर जुरुजुरु उठ्नेछन्। चारैतिर क्रान्तिको लहर चलेपछि सबै कायरहरू पनि जोसिला एवं जागरुक बनी परिवर्तन आउनेछ। त्यस दिन अन्यायी र अत्याचारी शासकहरूको दमन नीतिको पोल खोलिनेछ। अतः सुतेका, मरेका, भागेका शोषित जनताहरू बौरी उठेपछि क्रान्तिकारी परिवर्तन सुनौलो दिन आउनेछ भनेर कविले सपना देखेका छन्।